छु। हुन त धेरै कुराहरू छन्, त्यही पनि हामीले सासमा चाहिँ बजेट उपशिक्षक बनाउन, आय अनुमान गर्न, ब्याङ्क सेटअप गर्न, इन्कम प्रविष्टि गर्न, ब्याङ्क खाता कसरी मिलाउने, स्वीकृत कसरी गर्ने, चेक प्रविष्टि कसरी गर्ने, आम्दानी भौचर कसरी बाँध्ने, शिक्षक कर्मचारीको विवरण कसरी भर्ने, खर्च भौचर कसरी तयार गर्ने, कसरी अपलोड गर्ने, पदाधिकारीहरूको विवरण भर्ने र फाइनल विवरण हेर्ने जस्ता कामहरू हामीले सिकेका थियौँ। त्यसमा म यहाँनिर हामीले सर्च हेऱ्यौँ भनेदेखि यहाँ हामी माथि देख्न सकिन्छ। अहिले मैले शीर्षक क्लिक गर्दै गएँ भनेदेखि धेरै अप्सनहरू आउँछ, एक्सप्लेन गर्दा टाइम धेरै जान्छ, मैले त्यो गर्न चाहिनँ अहिलेलाई। त्यसै गरी दोस्रो दिन इमिस अथवा एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने यो शीर्षकमा चाहिँ हाम्रो आदरणीय मावि आमसभाका प्रवर गगन श्रेष्ठज्यूले हामीलाई सहजीकरण गर्नुभएको थियो। इमिस आफैमा जटिल छ, कारण हाल दैनिक रूपमा यसको अपडेट भइ नै रहेको छ। तर पनि इमिस प्रणालीसँग सक्रिय रूपमा संलग्न हुनु, व्यवहारिक अनुभव र यसको उपयोग बारेमा सहज र सरल तवरले प्रदान गर्नु।